टक्कै अहिले चाहिँ हामी डाँडामा आइसकेको छौँ साथीहरू। फाइनली अब यहाँबाट चाहिँ देखिन्छ रमिता। अघि आउनुभयो तपाईँहरू? ए भर्खर। ए हामी आएको चाहिँ यहाँ तलबाट आएको, टक्कै उयो बाटो हुँदै आएको। अब टक्कै हामी चाहिँ यहीँ हो हाम्रो ठाउँ, मेन गन्तव्य भनेको यहीँ हो, यही ठाउँमा हो। अब हामी चाहिँ यहाँ एकछिन बस्छौँ होइन, फोटोसोटो खिच्छौँ, रमाइलो गर्छौँ। हेलो हाई स्वागत, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो बाङ्गिङ 3 युट्युब च्यानल ब्लगमा। आजको भ्लगमा चाहिँ म तपाईँहरूलाई नयाँ सालको नयाँ भिडियो लिएर आइरहेको छु। आज चाहिँ हामी हाम्रो गाउँदेखि चाहिँ टक्कसँगले माथि मानडाँडा जाँदैछौँ। मानडाँडा, अनि मानडाँडाको भ्यू देखाउनेछौँ तपाईँहरूलाई होइन। अनि टक्क हामी चाहिँ अहिले यहाँ तलबाट आएको होइन, यो उकालोबाट आएको। अनि टक्क अब अहिले हामी चाहिँ यहाँनिर छ र बस्टै भएको छौँ, 7 जना जति छौँ होइन। अनि यहाँ पर हाम्रो भाउजू हुनुहुन्छ, अनि कान्छी हुनुहुन्छ, कान्छी छ। अनि टक्क अब हामी चाहिँ यहाँदेखि माथि लाग्दैछौँ होइन। टक्क यो ब्लुटुथ बजाउँदै होइन, ब्लुटुथ छ होइन, टक्क यो ब्लुटुथ बजाउँदै टक्कै रमाइलोको साथ आज 1 गतेको दिन जाँदैछौँ होइन। ल आज त तपाईँ आउनु पऱ्यो नि भ्लगमा, तपाईँ
को चाहिँ? म चाहिँ के भन्नु?
अस्ति आउनु भएन नि त, त्यही भएर
म त ढले ढले गर्दै नाचेको पो भन्नु।
आजको होइन, आजको भ्लगमा चाहिँ हाम्रो भाउजू पनि आउनु भइरहेको छ।
अब ए मलाई त नदेखाउ न।
अस्तिको भ्लगमा चाहिँ मैले भाउजूलाई निकालिनँ होइन, अनि भर्खरै अपलोड गरेको छु योभन्दा पहिलाको भिडियोमा। अनि टक्क अब हामी चाहिँ यहाँबाट हाम्रो यो
हामी चाहिँ अब कहाँ जानु आँटेको? हामी चाहिँ माथि चिल्ले डाँडामा जानु आँटेको।
चिन्डे डाँडामा होइन, यो चाहिँ हाम्रो यो बाङ्गिङ गोर्खे बाङ्गिङको होइन, यो याक्थुङहरूको, हामी याक्थुङ लिम्बूहरूको चाहिँ होइन, यहाँ चाहिँ याक्थुङ किराँत याक्थुङ चुम्लुङ हिम छ होइन। टक्क यहाँ चाहिँ अब अस्ति भर्खरै उभौली यहाँनिर पर्व मनाएर यहाँ झिलिमिली बनाइसकेको थियो अस्ति
ए कति कति त काम गर्नु हुँदैन त्यसोमा दाजु?
उभौली पूजा होइन। टक्क अब हामी चाहिँ यहाँ लाग्दैछौँ होइन।
हामी त गएको माथि।
अब हामी माथि एकैचोटि भेट हुनेछौँ है त साथीहरू।
हामी त गएको पो होइन।
यहाँ चाहिँ हाम्रो पूर्ण दाईको टारबारी एकदम ठुलो छ। हामी चाहिँ अहिले यहाँ तलबाट चाहिँ चुम्लुङ हिमबाट चाहिँ यहाँ माथिसम्म आइपुगेको छौँ होइन साथीहरू। अनि अब यहाँ तल देख्दै गरेको चाहिँ गोर्खे बजार भइहाल्यो, मासतिर हाम्रो हाई स्कुल भइहाल्यो। अनि यहाँ चाहिँ हाम्रो अब अझ 4जना चाहिँ साथीहरू छरबस्ट भएर छौँ। यहाँ हामी 3जना, यहाँ भाउजू, यहाँ कान्छी अनि म 3जना मात्रै छौँ। ऐसिलो पाक्यो अरे।
अस्ति हामीले पोहोरको साल यहाँ मान्छेहरूसँग कति खाएको।
ए यहीँनिर यहाँले निकै मासिएछ नि त है।
असिनाले गोदेर यो कस्तो भएको
ए योपालि असिनाले गर्दाखेरि असिलो पोहोर प्रायः जस्तो त्यस्तो राम्रो छैन, नत्र त रातै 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 हुन्थ्यो है।
त्यो
अहिले प्रायः जस्तो असिलो पनि मासिसकेको छ।
सेलु
लुखौ। अब हामी चाहिँ यहाँबाट लगभग अझ लाग्छ होला कति मिनट जति लाग्छ होला, अब 45 मिनट 50 मिनट जति लाग्छ।
पर छ त्यो बिचारो छ उनीहरूको बुहारी। तर घरिघरि त उसी खान्छ आमाले। त्यो जति त कसै छैन, त्यो जतिले त कसले गर्दैन पो हुन्छ त।
भरे बुढाले पेलेको पैसाले
अझ हामी पुग्नुपर्ने चाहिँ निकै माथि नै छ होइन साथीहरू। टक्कै यहाँ चाहिँ हामी अहिले दिगम काकाहरूको घरनिर आइसकेको छौँ। अनि टक्कै यहाँनिर पूजन भाइको घर, अस्मिता बहिनीको घर पनि आइपुगेको छ। टक्कै चाहिँ बर्खे आलु यहाँ मजाले भर्खर भर्खर गोडेछ आलु, बर्खे आलु। यतापट्टि चियाको मुनाहरू पलाउँदैछन् होइन, नयाँ सालसँगै चियाको मुनाहरू पलाउँदैछन्। अनि टक्क अब हामी निकै माथि नै आइसकेको छौँ। यहाँ हामी अहिले 4-5 जना छौँ, 2जना चाहिँ तल छुटेको छुटेको छ। अब माथि भेट हुन्छ, भाइहरू छ, नानीहरू। नयाँ वर्षसँगै होइन चियाको मुना सरी सपनाहरू पलाओस्, फुलोस्, फलोस् होइन। टक्क हामी चाहिँ यहाँ मानडाँडामा आइसकेको छौँ होइन। अब हामी जानेछौँ माथि चिल्लो डाँडा हो, चिन्डे डाँडा। तर आज हामीलाई मौसमले साथ दिएन, पुरा घाम छैन है, अनि आकाश पनि गडगड रहेछ। अनि हामी चाहिँ आज र पनि नयाँ वर्ष मनाउने तर्खरले जाँदैछौँ एकदम सिम्पली रूपमा होइन। अनि टक्कै चियाबारी त अब हाम्रो इलाममा चिया भन्ने कुरा त एकदम इलामको पछाडि नै आइहाल्छ। मुना चाहिँ मजाले पलाइसकेको रहेछ होइन। हाम्रोतिर चाहिँ यतिको मुना आएको छैन नि त, अस्ति असिनाले ढुट्टो बनाएको छ, अनि त्यसले गर्दाखेरि हाम्रोमा चाहिँ अलिक चिया यतिको आएको छैन। यहाँ पनि आउनु त आयो असिना, तर राम्रै रहेछ। अब हामी चाहिँ टक्कै ऊ माथिको डाँडामा जाँदैछौँ साथीहरू, तपाईँहरूलाई म जुम गरेर देखाइदिन्छु होइन। टक्कै त्यो डाँडामा जाँदैछौँ। त्यो डाँडा चाहिँ एक खालको आनन्द छ नि त। त्यहाँ चाहिँ अब कस्तो खालको भने नि, अब हाम्रो ठाउँमा चाहिँ अब जङ्गल जङ्गल छ होइन, अनि त्यहाँ चाहिँ अलिकति रुखपात छैन, अनि त्यही भएर त्यहाँ चाहिँ एकदम आनन्दको फिल हुन्छ नि त। त्यही भएर चाहिँ त्यहाँ हामी जाँदैछौँ। यहाँ हाम्रो लेकतिर चाहिँ यसरी आलु फुलिसकेको छ होइन। अनि टक्कै यहाँ पारी देख्दा गरेको यो जोकमाई गाउँपालिका पर्छ। अनि यता टक्कै ओझालो ओझालो भएको ठाउँतिर चाहिँ नयाँ बजार हो। अनि अब हामी चाहिँ टक्कै यो बाटो चाहिँ हामी नछोडी गयौँ भने थुम्के पुग्छौँ होइन। थुम्केबाट माथि हुँदै हामी चाहिँ लगभग लगभग हामी माथि जौबारी थुम्के मेकमासम्म पनि जानेछौँ भन्दाखेरि चाहिँ अलिक हामीलाई मौसम समयले अलिक टाइम छैन, त्यही भएर हामी चाहिँ यहाँ माथि चिन्डे डाँडासम्म मात्रै जाँदैछौँ साथीहरू। पहिला चिज बनिन्थ्यो होइन, अनि यो चिज चाहिँ हाम्रो काका नै हुनुहुन्थ्यो, यहाँको कर्मचारी हाम्रो काकाले बनाउनुहुन्थ्यो। अनि अहिले चाहिँ यो पूर्ण रूपमा चाहिँ बन्द भइसकेको छ। यहाँको चिज चाहिँ टक्कसँगले काठमाडौँ लान्थ्यो होइन, काठमाडौँ लान्थ्यो, अनि काठमाडौँमाबाट सेल हुन्थ्यो होइन। अहिले चाहिँ बन्द भइसकेको रहेछ, धेरै भयो बन्द भएको। अनि अहिले यहाँको चिज चाहिँ तल गोर्खेमै सारिरहेको छ। यिनीहरूको अब जम्का भेट भयो। अब यिनीहरू लु तिमीहरू परिचय गरिहाल, सुँगासुक गरेर परिचय गरिहाल लु।
कति राम्रो
हजुर
उयो, कति राम्रो
उयो राम्रो रहेछ। रिङ्की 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 राम्रो छ है।
नाम हो यसको।
होइन नि, त्यत्तिकै मैले राखिदिएको।
आइस आइस।
सुँगासुङ गऱ्यो अनि परिचय भइगयो यिनीहरूको। सुँगासुङ गरेपछि परिचय भइहाल्छ।
ए बोल्छ।
अब लगभग लगभग हामी आइपुग्न लागिसकेको छौँ। अब टक्क यहाँदेखि माथि चाहिँ थामी गाउँ आइपुगेको छ, आइपुग्छ। यहाँ हाम्रो भाइ भोज भाइको घर यहाँनिर। अब हामी चाहिँ टक्क यहाँदेखि माथि ग्राउन्ड आउँछ, ग्राउन्डदेखि माथि भनेको थामी गाउँ हो। थामी गाउँ भनेको सम्धी गाउँ, हाम्रो सम्धी गाउँ हो नि त, कुटुम्बेरी गाउँ। दुईजना नानीहरू पनि आइपुगेछ तल, दुईजना नानीहरू पनि आइपुगेछ यहाँ तल। अब चाहिँ हामी टक्क 7जना भएछौँ। अहिले ग्रुप छुटेर फेरि एकमुष्ट भइरहेको छ। यो पानी कत्रो ठुलो उयो गरेछ आम्मामा।
अस्ति आलु रोप्दा त यत्रो कहाँ थियो र?
ल साथीहरू, हामी चाहिँ फाइनली मानडाँडाको ग्राउन्ड आइसकेको छौँ होइन। मानडाँडाको ग्राउन्ड आइसकेको छौँ। अब हामी उयो धुप्पीदेखि पल्लोपट्टि हो हामी जाने ठाउँ भनेको। यहाँ माथि देख्दा गरेको चाहिँ के भन्छ त्यसलाई, थुम्के भन्छ होइन, थुम्के भन्छ। अनि यहाँ चाहिँ बेला बेलामा यहाँ चाहिँ ठुल्ठुलो गेमहरू पनि हुन्छ होइन। अनि यहाँ टक्क पर चाहिँ चौतारा छ, अन्त रुखपातले गर्दाखेरि सबै कुरिसकेको रहेछ होइन। अनि त यहाँ चाहिँ एकदम ठुलो ग्राउन्ड छ है। यहाँ चाहिँ पहिला लास्टै हामी चाहिँ फुटबल हेर्नु आउँथ्यौँ होइन यहाँनिर। अनि यहाँ माथितिरको भूमे थान हो, त्यहाँ पनि म तपाईँहरूलाई देखाउने छु भूमे थानमा। अनि त्यहाँबाट हामी ठ्याक्क उकालो पनि लाग्नेछौँ।
आम है आम है आम है। अब हाम्रो गन्तव्यमा लगभग लगभग आइपुगिसकेको छौँ हामी। आज घाम चाहिँ लागेको छैन, एकदम शीतल छ र पानी परेन भने चाहिँ एकदम राम्रो हुन्थ्यो। पानी पऱ्यो भने चाहिँ लास्टै बिजोग हुन्छ होला फेरि। हामी चाहिँ अहिले टक्कसँगले यहाँनिर भूमे थानमा पनि आइसकेका छौँ होइन। यो चाहिँ थामी जातिहरूको माङहिम हो होइन। यो हाम्रो याक्थुङ भाषामा चाहिँ माङहिम, किराँत भाषामा याक्थुङ भाषामा माङहिम भन्छौँ भने यो हाम्रो थामीहरूको भाषामा चाहिँ भूमे देवी स्थान हो यो चाहिँ होइन, भूमे थान भन्छ होइन। अनि टक्क यहाँ पनि फागु पूर्णिमा एकदम भव्य रूपमा पूजा हुन्छ। ओइ आजा आजा, कहाँ गएको त? त्यहाँतिर जाने ठाउँ होइन नि त्यो। टक्कै यहाँ चाहिँ काम हुँदो रहेछ होइन। ओत्तागेर माङ्सेहरू अनि माङहरू भनेको सबै एउटै हुन्छ, तर यहाँ चाहिँ अलिकति अलिक फाल्टै छ होइन। यहाँ अब हाम्रो अलिक फाल्टो फाल्टै छ, तर माङहरू भनेको एउटै नै हो जस्तो लाग्छ मलाई होइन। एउटै हो पनि, रूप मात्रै फाल्टो फाल्टै। अनि तागेर न्याफु माङ भनेको सबैको एउटै हुन्छ। अनि टक्कै मैले चाहिँ यहाँ एक राउन्ड परिक्रमा गरिसकेको छु। अब हामी चाहिँ यहाँ चाहिँ अब यहाँ छेउमा एउटा भवन बन्दै रहेछ। त्यो भवन चाहिँ अब सायद यही भूमे थानकै केही हुनसक्छ। अब हाम्रो कि यो घर हो कि प्राइभेट घर हो कि त्यो त मैले बुझ्न सकिनँ। जय भाव्य देवा भनेको छ होइन। अब यो भनेको हामी भाषा जानिँदैन होइन। अनि टक्कैसँगले अब हामी यहाँबाट यहाँनिर यो एउटा बिल्डिङ बनिँदै रहेछ होइन। तर यो चाहिँ अब घर हो कि न संस्था हो कि न केही भवन हो कि त्यो चाहिँ बुझ्न सकिएन साथीहरू। अनि यहाँनिर वरिपरि घरहरू छ होइन। यहाँ त धारा पनि छ, पानी छ कि छैन? पानी छ भने चाहिँ तर हामीले बोकेर पनि ल्याएको छौँ पानी होइन। ए रहेछ, पानी रहेछ, यहाँनिर पानी रहेछ। पहाडमा पानीको अभाव भनेको चाहिँ हाम्रो ठाउँमा चाहिँ खासै धेरै छैन। टक्क अब हामी चाहिँ यहाँ माथि डाँडामा पुग्न लागेको छौँ होइन। अब टक्क त्यो डाँडादेखि चाहिँ हाम्रो गन्तव्य भनेको त्यही डाँडामा हो होइन साथीहरू। अब यहाँबाट चाहिँ सट्टै यस्तो उकालो छ कि यहाँ चाहिँ कान्छी त्यो पहिला हामी यहाँनिर हो क्या तिमी तर्सेको नि।
ए यहाँनिर
यहाँ चाहिँ पहिला लोक्तीको उयो थियो होइन, यसो उयो गोठ जस्तो बनाएर लोक्ती तास्थ्यो। अनि मैले हाम्रो बिहाको साललाई घुमाउनु लिएको थिएँ होइन। मैले चाहिँ यहाँनिर कान्छीलाई अनि तर्सेको थिएँ यहाँनिर, मान्छेहरू देखेर तर्सेको अरे। त्यतिखेर चाहिँ अब त्यो लोक्ती लाउँदा चाहिँ यो पुरा भिज्छ नि त होइन, पानीमा उयो गर्नुपर्छ। अनि त्यो एप्रोन लगाएको थियो, त्यो एप्रोन देखेर चाहिँ तर्सेको थियो। यहाँ हेर्नु साथीहरू, यस्तो रमाइलो छ कि ठाउँ, सानो कम्ती भए पनि जस रमाइलो छ, एक आनन्द आउँछ होइन। टक्क हामी चाहिँ अब नयाँ वर्ष जस्तै न्यु इयर अब होइन, अङ्ग्रेजी न्यु इयर, अनि त्यहाँदेखि लगभग अनि त्यहाँदेखि दसैँ तिहारतिर हामी चाहिँ यो ठाउँमा आउने गर्छौँ होइन। एकदम सस्तो, एकदम घर नजिकै, घरको काम भ्याएर अनि मजाले घरको काम भ्याएर काम खानासाना खाएर टक्कै हामी चाहिँ यसरी घुम्न आउँछौँ होइन। अब यहाँदेखि माथि चाहिँ आलुबारी भन्ने छ होइन, थुम्के डाँडा हो। त्यहाँदेखि उतापट्टि आलुबारी, त्यहाँदेखि माथि गयो भने मेकमा तुमलिङ इन्डियाको बोर्डर आउँछ होइन साथीहरू। अनि टक्कैसँगले यहाँ चाहिँ बर्खे आलु धमाधम बर्खा आलु चाहिँ फुलिराखेको रहेछ होइन। अनि अब यता चाहिँ तामाङ गाउँ लगभग उयो भन्छ केलाई के भन्छ भने भालुखोप भन्छ यसलाई चाहिँ, यो ठाउँलाई चाहिँ भालुखोप भन्छ होइन। अनि टक्कैसँगले यता पारीतिर ऊ पारीतिर देख्दैछ त्यो कन्याम हो, कन्याम पशुपति, एक पशुपति यता छ, श्रीअन्तु यो डाँडा श्रीअन्तु पर्छ, यो चुच्चो डाँडा चाहिँ श्रीअन्तु हो होइन। उयो देख्दै गरेको डाँडा चाहिँ श्रीअन्तु हो भनेपछि। अनि टक्कै यतापट्टि आउँदाखेरि यहाँ अलिकति कुहिरो लागेको छ होइन, कुवालो लागेको छ, नत्र त्यहाँ चाहिँ यस्तो लभ चिन्हको आकार छ क्या, त्यो चाहिँ पाथिभारा मन्दिर उता हर्कटे चिन्डे अनि त्यहाँदेखि पर्छ होइन। अनि यतापट्टि चाहिँ कन्याम भइहाल्यो। टक्कसँगले अब हामी चाहिँ हाम्रो ग्रुप चाहिँ निकै माथि पुगिसकेको छ साथीहरू। अब लगभग लगभग हामी चाहिँ यही हो एरिया होइन। अब यहाँ माथि आइपुग्यौँ है साथीहरू। अब माथिको अवस्था कस्तो छ तपाईँहरूलाई देखाउनेछौँ। टक्कै अहिले चाहिँ हामी डाँडामा आइसकेको छौँ साथीहरू फाइनली। अब यहाँबाट चाहिँ देखिन्छ रमिता। अघि आउनुभयो तपाईँहरू? ए भर्खर। ए यस्तो रमाइलो छ साथीहरू होइन। अघि आइसक्नु भएको छ हाम्रो भाउजूहरू।
तलबाट देखेको खाने बेलामा छोटो गर्ने।
ए ल ल ए
भोकाएर नि हाम्रो यहाँ कति बेला आउनुभएको?
ल साथीहरू, यहाँबाट चाहिँ हाम्रो तल देख्दैछ होइन। यो चाहिँ 8 नम्बर तल देख्दैछ। अनि यहाँ तल हामी चाहिँ यहाँ तलबाट आएको। अनि टक्कैसँगले हामी आएको चाहिँ यहाँ तलबाट आएको हो, टक्कै उयो बाटो हुँदै आएको। अब टक्कै हामी चाहिँ यहीँ हो हाम्रो ठाउँ, मेन गन्तव्य भनेको यहीँ हो, यही ठाउँमा हो। अब हामी चाहिँ यहाँ एकछिन बस्छौँ होइन, फोटोसोटो खिच्छौँ, रमाइलो गर्छौँ।
आजको चाहिँ
जाउँ हामी अब कहाँ, यहाँ माथि डाँडा त छैन
माथि जानु?
कहाँ माथि? अझै माथिल्लो डाँडा जानु?
होइन, त्यहाँ माथि त छैन, ऊ माथि जाउँ।
कहाँमा? रोडमाथि?
अँ होइन, यतै हो, यहाँ माथि सिरानमा।
रोडमाथि?
सिरानमा
यहाँ तल पनि छ नि ठाउँ त दामी, यहाँ तलतिर।
अस्ति त हामीले ऊ तलसम्म त दिदीहरू ल्याएको मैले।
अँ यता माथि चाहिँ आएन,
सकिनौँ त, दिदी नै हिँड्नु सकेन।
यता माथि आउनु सकेन। ए ल, यहाँ त ग्यामारे उखुम रहेछ नि यहाँ त।
यहाँ आइपुग्दा त झनै मऱ्यो।
ग्यामारे उखु नै हो यो।
ऊ माथि डाँडामा जाउँ न भन्दैछ यो दुइटाहरू।
जाउँ माथि हामी।
यहीँदेखि फर्किनु नि।
हामी यहीँसम्म त नि।
आमा कुकुरहरू त के छ र?
आमा मान्छे
कुकुरहरू हेर न झगडा परेको। छुट्याउनु त जानु हुँदैन। आइज जागरलाई एक्लैलाई पुगेको त। आइज जागर, आइज आइज जागर, आइज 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 जागर, आइज आइज जागर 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 आइज जागर जागर आइज जागर आइज आइज यहाँ जा यहाँ जा यहाँ आइज। कसले तल टोकेको भन्, म तँलाई हान्छु। ए जागरलाई टोक्ने कुन हो? जागरलाई टोक्ने यो होला। यो जाउँ, ऊ माथि जाउँ।
हामी ऊ माथि पुगेर फर्किन्छौँ ल। ऊ माथि जाउँ भन्दैछ कि
यसलाई त टोक्यो होला, खै टोक्यो तँलाई?
टोकोस् किन चाहिँ आउनु?
ल त। ए काकीहरू अघि नै आइपुग्नु भएको छ, बहिनीहरू।
उकालो अझै उभि जानु?
होइन ऊ यहाँसम्म
कहाँसम्म अरे
अझै उकालो उकालो जमजम हुन्छ नि।
हामीलाई पो
अब हामी चाहिँ यहाँदेखि माथि भनेको ऊ माथि, तर राम्रो ठाउँ छैन होला त्यहाँ है। छ अझै ठाउँ त्यहाँ माथि जङ्गल छ नि। अब यहाँदेखि माथि त जङ्गल छ होइन। अब हामी चाहिँ एकछिन यहाँ रेस्ट गरौँ होइन, एकछिन यहीँ बसौँ अनि त्यहाँदेखि सट्ट यता उँधो जाउँ।
अनि
यी मान्छेहरू त आउँदैछ, साथीहरू टन्नै आउँदैछ। चिन्डे डाँडा भन्छ होइन।
अब हाम्रो ग्रुप भनेको 7 जनाको ग्रुप छ होइन। अझै माथि जाँदैछौँ। यहाँ चाहिँ के बनाउन लागेको छ यस्तो राम्रो डाँडामा? यो चाहिँ केही पनि बनाउन नदिनु पर्ने नि है, किनभने यो डाँडा चाहिँ एकदम हेर्नु नि मान्छेहरू आएर मजाले घाम तापेर बस्ने ठाउँ हो नि त। को धनी दाजुहरू जस्तो लाग्यो कि होइन? धनी दाजु जस्तो लाग्यो यता बाइकमा। यहाँ चाहिँ के बनाउनु लागेको छ?
बाटो होइन यो।
बाटो होइन नि, यो घडेरी बनाउनु लाग्यो, यो घडेरी घर बनाउनु लागेको रहेछ। अहिले चाहिँ हामी चिन्डे डाँडाको चाहिँ एकदम लास्टमा आइसकेको छौँ होइन। अब यहाँदेखि तल चाहिँ अब मात्रै हो राम्रो ठाउँ भनेको। यहाँ माथि चाहिँ अब डाँडा डाँडा छ नि त, डाँडाहरू छ, जङ्गल छ, त्यही भएकोले गर्दाखेरि राम्रो छैन। अब हामी चाहिँ यहाँदेखि बिस्तारै बिस्तारै उँधो उँधो घुम्दै घुम्दै जान्छौँ। यहाँ तल डाँडा चाहिँ झन् राम्रो छ त्यहाँ ठाउँ होइन। यस आज शीतल छ, राम्रो छ एकदम। जागरलाई पनि फोटो खिचिदिनु नि त। ए जागर, तँ पनि फोटो खिच्ने, आज हामी खिच्यौँ सेल्फी। Selfie हान्नु। Welcome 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 back to my YouTube channel. फेरि पनि स्वागत छ भनौँ। फेरि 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 भन् भन्, सेवारो भन्, सेवारो भन्। ल त साथीहरू, हाम्रो यो जागर चाहिँ हामीसँगै आएको हो होइन। यो यसको साथीहरू चाहिँ यहाँ तल छ, तर त्यो तेरो साथी होइन, त्यो दुश्मनहरू तेरो। तँलाई अहिले एकै छाक बनाइन्छ, चार पाँचजना मिलेर, चार पाँचजना मिलेर तेरो यहाँ न्याकिदिन्छ, अनि त्यहाँदेखि थाहा पाउँछस्। ल त साथीहरू, अब हामी चाहिँ यहाँबाट चाहिँ तल जान्छौँ होइन। यहाँ तल जान्छौँ, यहाँ तल चाहिँ रमाइलो गर्दैछ, नाच्दैछ होइन। यहाँ तल चाहिँ अब म तपाईँहरूलाई जुम गरेर देखाउँदैछु होइन। नाच्दैछ ऊ यहाँ तल रमाइलो गर्दैछ। अब मेरो क्यामेरामा चाहिँ अब जुम चाहिँ राम्रो छैन होइन, त्यही भएर राम्रो देखिन। ए हल्ला नगर, ए हल्ला गर्छस्। अहिले हामी हुँदा मात्रै यो कराउँछ नि भरे फेरि। हामी हुँदा मात्रै, त्यहाँदेखि अहिले हामी उता गयो भने चुप्प लाग्छ। इस अब यिनीहरूको पो उयो भने ए
अहिले जागर खुट्टा गर्छ
परिचय गरिराख।
परिचय गरे।
कस्तो गर्छ बुढा हेर न, ढाडमा हेर न।
अब आयो ऊ कुकुर पनि।
मित्रता।
यहाँ चाहिँ मैले ग्रुपिङ फोटो खिचेँ होइन। अनि यहाँको चाहिँ मैले ग्रुपिङ फोटो खिचेर चाहिँ अनि भिडियो बनाउनु थालेँ होइन। यहाँ चाहिँ किनभने मैले यहाँनिर म्युजिक पनि बजाइरहेको थिएँ नि त, त्यही भएर कपिराइट आउँछ भनेर चाहिँ मैले चाहिँ अब ओरिजिनल भोइसलाई चाहिँ अब यो बन्द गरिदिएँ होइन। हाम्रो भाउजूले डान्स गर्नुहुँदैछ हल्का फुल्का। अनि त्यही त अब हामी चाहिँ यहाँबाट तल जाँदैछौँ होइन। अब यहाँ तल चाहिँ अब अझै अर्कै ग्रुपहरू छ, चाहिँ एउटा लम्पट छ क्या। यो लम्पट चाहिँ अब एकदम चिल्लो डाँडा छ नि त, त्यही भएर यहाँ चिन्डे डाँडा नै भन्छ। यहाँबाट चाहिँ नयाँ बजार, तिनघरे, अनि त्यहाँदेखि यो श्री अन्तुको टुप्पो देख्छ होइन, पशुपति, अनि पशुपति नगर देख्छ, अनि कन्याम, अनि पाथिभरा, यो हरकटेहरू, अनि अलिक दिन अलिक उज्यालो छ्याङ्गै भयो भने त तल झापा पनि देख्छ होइन। अनि त्योसँग त्यही भएर चाहिँ यो ठाउँ चाहिँ एकदम राम्रो छ कि हाम्रो ठाउँको लागि चाहिँ एकदम मेन गन्तव्य, यसो घुम्नेको लागि चाहिँ मेन ठाउँ छ। यहाँभन्दा अझै माथि गयो भने पनि धेरै राम्रो छ। आलुबारी, थुम्के आलुबारीहरू छ। त्यहाँदेखि माथि गयो भने झन् थुम्के भन्ने छ, ए थुम्के सरी मेकमा भन्ने छ, तुमलिङ भन्ने छ। त्यहाँदेखि माथि गयो भने जौबारी, जौबारीभन्दा माथि गयो भने सन्दकपुर, सन्दकपुरदेखि माथि गयो भने चाहिँ उता उयो पर्छ, पाँचथर पर्छ होइन। अनि पाँचथर पर्छ। अनि त्यहाँसम्म चाहिँ हाम्रो इलामै, सन्दकपुरसम्म चाहिँ हाम्रो इलामै परिगयो। अनि सन्दकपुरदेखि माथि अलिक माथिबाट चाहिँ पाँचथर पर्छ होइन। अन्त अब हामी चाहिँ यहाँबाट तल जाँदैछौँ साथीहरू, अब अलिक तलतिर जाँदैछौँ यस्तो ठाउँमा। यस आजको हाम्रो नयाँ वर्ष चाहिँ यति राम्रोसँगले बित्यो कि धेरै रमाइलो लाग्यो होइन। अनि टक्कै अब यहाँ चाहिँ मैले चाहिँ किनभने म्युजिकहरू बजिरहेको छ नि त, डान्सहरू गर्ने गरिरहेको छ, म्युजिक बजिरहेको छ, कपिराइटको डरले गर्दाखेरि मैले चाहिँ ओरिजिनल भोइसलाई चाहिँ होइन अनि अफ गरेर चाहिँ मैले भोइस रेकर्ड गर्नु परेको छ। ल अनि साथीहरू है, यहाँ यति रमाइलो भइरहेछ कि आमामामा, जे होस् हाम्रो आफ्नै ठाउँ है, यो चाहिँ हाम्रो सिरान पर्छ। यसको फेदमा चाहिँ गोर्खे बजार होइन, गोर्खे बजारदेखि अलिकति मासतिर चाहिँ हाम्रो बाङ्गिन एरिया हो। बाङ्गिन एरियाको सबैजना यो चाहिँ घुम्न आउनेहरू हो होइन। यो काका काकीहरू पर्छ, भाउजूहरू, काकीहरू, भाउजूहरू, बुहारीहरू सबैजना छ होइन, बहिनीहरू पनि छ। यस डान्स चाहिँ गरिरहेको छ होइन। यस रमाइलो भइरहेको छ, एक खालको एक प्रकारको रमाइलो छ। दिन पनि गर्मी पनि छैन, त्यस्तो जाडो पनि छैन, एकदम राम्रो शीतल भइरहेको छ होइन। यसरी चाहिँ हामी एकदम मजाले गफसफ गरिरहेको छौँ होइन। यहाँ चाहिँ मैले एकछिन अलिकति भिडियोलाई उयो गरेँ होइन साथीहरू, किनभने त्यहाँनिर त्यस्तै खालको नै गर्नुपर्ने अवस्था थियो, त्यही भएर मैले त्यो भिडियो अलिकति ब्ल्याक गरिदिएँ होइन। अनि र भाउजूले चाहिँ डान्स मास्टर भएर सिकाउनु हुँदैछ होइन। म पनि घरिघरि नाच्ने जोस चल्दैछ होइन, घरिघरि नाच्नु पनि खोज्दैछु है। के गर्नु, म्युजिक बजेपछि त होइन अलिअलि जोस पनि आउँदो रहेछ नाच्नु है। अनि टक्क अब हाम्रो चाहिँ यहाँनिर बस्ने खासै प्लान छैन नि त, तल यस्तो ठाउँमा बस्ने प्लान भएकोले गर्दाखेरि हामी चाहिँ यहाँबाट अब तल जाँदैछौँ। र पनि यहाँ एकछिन भाउजूहरूसँग यसो यहाँ भाउजूहरूसँग चाहिँ एकछिन यहाँनिर डान्सहरू गर्दै होइन। अनि अब हामी चाहिँ यहाँबाट तल जाने हाम्रो योजना छ। अनि यहाँ तल चाहिँ क्याम्प फायरको पनि व्यवस्था गरिरहेको छ।
गोर्खे कुकुर
यहाँ एकछिन
गोर्खे
साथीहरू, अब हामी चाहिँ यो तल्लोपट्टि जाँदैछौँ। त्यहाँ क्याम्प फायर गर्दैछ साथीहरूले होइन, साथीहरूले हाम्रो गाउँको हो। यहाँनिर सबै देखिने देखिने हाम्रो गाउँकोहरू हो। अब हामी चाहिँ तल जाँदैछौँ होइन साथीहरू।
Low battery.
अब हामी चाहिँ यहाँबाट चाहिँ यहाँ तलतिर जाँदैछौँ, यहाँ तल। अब यहाँ तल चाहिँ हामी टक्कै यता माथिबाट जाँदैछौँ। पानी पनि पर्ला जस्तो छ यहाँ माथि होइन, आकाश कालो देख्दैछ। टक्कै यहाँ चाहिँ क्याम्प फायर पनि गर्दैछ साथीहरूले। यहाँ तल अब घुम्दै जानुपर्छ नि। अह यहाँ त खतरा व्यवस्था पो हुँदो रहेछ त होइन। अह ए बसौँ बसौँ बसौँ, एकदम क्याम्प फायरको एकदम व्यवस्था रहेछ होइन।
कोही त छ घरमा नि मान्छे
तल छ, कुमारकोमा छ, कुमारकोमा।
छ मान्छे हुन्छ हौ अहिले त।
जान्न रामलाई पठाउनु त राम देखिन्छ।
चिन्ने मान्छे जान्दा भन्छ। ए म जाउँ।
हल्का बेसार भए पनि दामी हुँदैछ है।
अनि यहाँ खतरा बनाऊ भने आज भनेको प्लान ढिलो भइगयो नि।
ए होइन, हुँदैछ हुँदैछ, एकदम समयले साथ दिइरहेछ। बेसार ल्याउनु बिर्स्यो क्या है?
ह्याप्पी न्यु इयर भन्थ्यो।
एकदम यो त हो त नि, होइन यस्तो त यो त हो त झन्।
ह्याप्पी न्यु इयर अब के गर्ने हौ?
ल बिस्तारै ल।
होइन गइहाल्ने त, बस्दैन एकछिन।
होइन हामी यहाँ तल, हाम्रो यहाँ तल छ नि हाम्रो पनि।
अब यहाँ चल्दैन उहाँहरू।
हाम्रो चल्दैन र पनि सामेल हुन्छौँ हामी, तल माथि गर्छौँ हामी है। अब
नयाँ वर्षको उपलक्ष्यमा
सकेको डान्स
अनि गीतै बजाउँदैन, गीतै बज्दैन,
बाजा सिधेर साथमा लग्यो।
ए काकी त पसिना पसिना भएछ त।
बाजाको मसला सिधेछ कि
अनि बाजाको मसला पनि नलाई ल्याउने हो त, हिजो लगाइराख्नु छैन मसलाहरू।
म त अघिदेखि नै।
ए ब्याट्री त्यही त। ल अब हामी चाहिँ यहाँ तल जाँदैछौँ।
यहाँ थुम्का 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 छ नि त यहाँ तल होइन, त्यो छ त्यो राम्रो छ यहाँ तल, अझै राम्रो ठाउँहरू आउँदैछ यहाँ तल।
ओइ बगी ग्याङा
माथि बसौँ भनेको हौ, ठाउँै छैन।
कहाँ खेतमा जाने होला।
ऊ यहाँ तल राम्रो छ त, ऊ यहाँ तल कस्तो राम्रो छ, यतिको अल्गो चाहिँ छैन होइन। पछि यति हिँड्दा खुट्टा दुख्नु अरे।
होइन हौ नङ्ग्रा
ए
गाडी लड्छ ओइ दिवस
यहाँबाट चाहिँ कति कस्तो राम्रो ठाउँ छ यहाँ हेर्नु त साथीहरू। ल है ल, नयाँ वर्ष मनाउनुपर्छ है रमाइलो गरेर। हजुर अब हाम्रो चाहिँ यहाँदेखि तल अझै तल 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 खासै राम्रो ठाउँ त छैन र पनि हामी तल जानेछ साथीहरू।
उयो उदी पनि यो उयो अरे हौ स्याउ
स्याउ स्याउ हो र यो?
अँ
अरे स्याउ अरे यो स्याउ खेती गरेको
ए ए यो तर मान्छे आफ्नै होला फलेछ।
एप्पलको बोट हो यो, तर फलेन छ त नि। छैन।
ल साथीहरू यहाँ चाहिँ च्याउ पनि लगाएको रहेछ होइन। ए च्याउ पो भन्नु, स्याउ हौ, स्याउ पनि लगाएको रहेछ। अब पछि अर्को पालि घुम्नु आउँदा चाहिँ स्याउ पनि टन्न खाइन्छ। ल साथीहरू हाम्रो चोइसमा चाहिँ यहाँ तलको त्यो सम्म भएको ठाउँ चाहिँ हामीले चोइस गऱ्यौँ होइन। अब यता माथि चाहिँ डाँडातिर छ छँदै, तर हावाले साह्रै फुक्यो क्या, हावाले साह्रै फुक्यो। अनि हामी चाहिँ त्यहाँ तल यहाँ तलको त्यो चिल्लो डाँडामा चाहिँ बस्ने अनि एकछिन भिडियो सिडियो बनाउने अनि त्यहाँदेखि हामीले चाहिँ सोच बनायौँ होइन साथीहरू। अब हाम्रो चाहिँ त्यहाँ चाहिँ एकछिन बसेर हामी चाहिँ घरतिर लाग्छौँ होइन। कति बज्यो अहिले? 2:50, आमा 3 पो बज्न लागेको छ नि।
अब जाने ल,
अब त्यहाँ बसौँ होइन, त्यहाँदेखि यसो एकछिन हल्का बसौँ अनि त्यहाँदेखि जाउँ है।
भरे तल आफै।
आफ्नो टिकट
तल चियाबारीतिर पनि फोटो खिच्ने होला नि त।
ऊ माथि फोटो खिच्न, फोटो त ऊ माथिबाट आउँदैछ।
ए माथिबाट, ए ऊ माथिबाट यति कालो भएर आउँदैछ अनि फोटो त खिचिहाल्यो नि।
अँ गाडामा
यस्तो छ तर जस समय साथ दियो है मौसमले जस है, म चाहिँ पानी पर्छ जस्तो लाग्दैथ्यो।
साह्रै नङ दुख्यो। अस्तिको जस्तो अस्ति पानी माथिबाट आउँछ।
अब खास घुम्ने ठाउँ चाहिँ माथि नै हो, डाँडा देखिने होइन, तर त्यहाँ चाहिँ अलिकति अब
सारा नि यो
के भन्नु, अब हामी चाहिँ यस्तो ठाउँ रोज्यौँ होइन, त्यही भएर हामी चाहिँ यहाँ तल नै आएको है साथीहरू।
यसलाई के भन्छ?
यसलाई के पो भन्छ, अमिलो हुन्छ यो, नाम त मलाई थाहै छैन,
सोत्रो त होइन, सोत्रो त फाल्टै पकाउँछ,
तर अमिलो चाहिँ हुन्छ।
खाइन्छ र त्यो खाइँदैन।
त्यत्रो भने त
ल फाइनली हाम्रो रोजेको ठाउँ आइपुगेछ साथीहरू। हामी चाहिँ माथि डाँडाबाट सबै झर्दै झर्दै यहाँसम्म भएको ठाउँमा आइसकेको छौँ। अब हामी चाहिँ यहाँ एकछिन बस्छौँ होइन, टक्कै रेस्ट गर्छौँ, त्यहाँदेखि हामी फेरि ओह्रालो घरतिर लाग्छौँ होइन। अब यहाँबाट चाहिँ खासै देखिँदैन, देखिन्छ होइन, तर तल जोकमाई खोला देखिरहेछ साथीहरू होइन, जोकमाई खोला भन्छ, त्यहाँदेखि यो 8 नम्बर हो पहिलाको, तर अहिलेको सूर्योदय नगरपालिका 1 नै भन्छ। अनि टक्कैसँगले अब हामी चाहिँ यहाँनिर बस्छौँ होइन।
यहाँ त गुराँस रहेछ।
खै ए एउटा गुराँस रहेछ यहाँ चाहिँ अब टक्क हामी एकछिन बसेर जान्छौँ होइन। माथि जौबारी हो कान्छी, माथितिर हो,
त्यो जौबारी
जौबारी। अनि यता नयाँ बजार भइहाल्यो। अब बसौँ है यहाँनिर। ऊ यहाँ पर त आलुबारी पो बनाएको छ, पहिला डाँडा थियो नि त्यहाँ पनि।
गरम पो भयो यहाँ त।